क्याम्पसमा आउनु गर्दाखेरि, पहिलो क्याम्पस सिर्जना गर्दाखेरि
आजको यस स्वागत तथा बिदाई कार्यक्रमका
आफूले भ्रष्टाचार गर्यो भनेर उहाँले स्वीकार गर्दाखेरि आज यो कार्यक्रमसम्म उहाँहरूले गर्न सफल हुनुभएको छ। यसमा विशेष तौरमा हामी धन्यवाद दिन चाहन्छौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक कक्रोच हुन्छ बबिन राई गल्फ
गल्फने माइला।
उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन त्यसै गरी।
सबैजनालाई नमस्ते।
नमस्ते।
यहाँ उभिँदा त आफूलाई पनि अभिनेता भन्दा पनि नेता नेता हो कि जस्तो लाग्दो रहेछ। म त्यति धेरै भाषण दिन्न। सर्वप्रथम चाहिँ स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस धरानका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण आयोजक कमिटी लगायत यस कलेजका चाहिँ विद्यार्थी सङ्गठनका सम्पूर्ण पदाधिकारीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र कलेज परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। महेन्द्र बहुमुखी क्याम्पसमा पहिलोचोटि आउने मौका पाइयो, धेरै धेरै धन्यवाद। यहाँ धेरै सोल्टिनीहरूलाई देख्दाखेरि चाहिँ म पद्मकन्या क्याम्पसमा आएको छु कि जस्तो पनि लाग्यो क्या मलाई। सबै सोल्टिनी मात्रै, सोल्टाहरू चाहिँ कम रहेछन् यहाँ। सोल्टाहरू भर्नुपर्ने देखियो। नेतृत्व चाहिँ सोल्टाहरूले गरेका छ, सुन्ने जति सबै सोल्टिनी। त्यो पनि रमाइलो लाग्यो। कतिजनाले हेर्नु भएको छ, हात उठाउनुहोस् त। एकजनाले पनि हेर्नु भएको रहेछ। तिनजनाले हेर्नु, चारजना। जिग्री सोल्टीलाई माया नै रहन्छ नि त धरानमा, थाहा भइहाल्यो। अब म आइसकेपछि पक्कै पनि यहाँहरूले हेर्नुहुन्छ होला, हाम्रो चलचित्र यहाँ फ्रेन्च सिनेमामा पनि लागिरहेको छ। हिजो पनि हामी आएको थियौँ। यो चित्र हामी पूर्वमा बस्छौँ र पूर्वको वेशभूषा, भाषा, संस्कृति धेरै कुराहरू हामीलाई थाहा छ, तर लाजा शरणमले चाहिँ कर्णालीको कथा भन्छ। कर्णाली भनेको यहाँबाट धेरै दूर दराजमा छ, पुग्नका लागि पनि धेरै समय लाग्छ, तर अत्यन्तै सुन्दर छ। हामी पुगेका छौँ। त्यहाँ पुगिसके पछाडि नेपाल कति सुन्दर छ र कति सम्भावना छ भन्ने कुराहरू देखिन्छ। तर त्यो सुन्दर कर्णालीभित्र कति दुःख छ, कति अभाव छ, कति पीडा छ, त्यहाँका जनताहरू स्वास्थ्य शिक्षाबाट चाहिँ वञ्चित भएर कसरी दुःख पाइरहेका छन् र जनताको अपेक्षा एकातिर यहीँबाट चैट बनाएर फर्किने हो। नो कुमार हजुर बोलेर बोलेर सुनाउनु भनेपछि त मिस्टर जिग्रीले अहिले अडिसनमा पास गर्नुपर्छ कि क्या हो। यति भएपछि त सकियो नि। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चलचित्रको प्रचार प्रसार र चलचित्रको बारेमा जानकारी पढ्नलाई पनि आउनु भएको छ जस्तो लाग्छ मलाई। सो पढ्न आउनुभएको हो, पढ्ने कुरा फेरि सोल्टिनीहरूलाई भन्ने हो। Thank you.
आफ्नो
स्लो मोसन।
जाने हो, जाने हो। म कहाँ यत्रो सबैलाई त लान सक्दिनँ नि म त। बले चाहियो हो? हो? बले चाहियो हो? बलेको चाहिँ बिहे भइसकेपछि बले लगभग ढले। बलेको अहिलेलाई काम छैन। अब बाँकी भनेको कक्रोच हो। अब मसँग बिहे गर्दाका फाइदाहरू धेरै छन् फेरि। अब सिधै बिहेमै जाउँ है। अब अगाडिदेखि कुरो छिन्ने त्यो गर्ने भन्दा पनि सिधै बिहेमै प्रवेश गरौँ। अब दसैँ तिहारमा तपाईँले पिङ खोज्दै हिँड्नु परेन, मेरो कपालमा पिङ खेल्न पाइयो। त्यो सुरुवातको एउटा फाइदा। त्यसपछिका फाइदाहरू चाहिँ हाम्रो बिहे भयो भने भनौँ ल। तपाईँको बोयफ्रेन्डले पनि हेरिराख्नु भएको छ होला है। धरानमा आज मलाई गाह्रै पर्छ है क्या हो। Thank you so much. स्वतन्त्र विद्यार्थी युनियन आज यो तपाईँहरूको विशेष कार्यक्रम रहेको छ। यो जुन स्वागत तथा विदाई कार्यक्रम रहेको छ। हामी तपाईँहरू समक्ष यहाँ आइपुग्यौँ आज, किनभने यो सबै कुरा हामी किन आयौँ, कसरी आयौँ र के उद्देश्य लिएर आयौँ भन्ने कुरा हाम्रो चलचित्र लास्ट शरणमका डाइरेक्टर कुमार कटेल जिग्रीले भनिसक्नु भएको छ। हाम्रो चलचित्र तपाईँहरूले हिजोका दिनदेखि हामीलाई एकदमै माया दिनुभएको छ। भद्रगोल हुँदै सकिगोनी हुँदै अहिले हामी ठुलो पर्दामा लास्ट शरणम चलचित्र लिएर आएका छौँ र ल।
है, जो स्लो मोसनमा छ्यास्स आइपुग्यो है। हस् हस्, thank you, thank you. अनि यहाँ भनिहाल्नुपर्छ, जस्तो एकदमै हाम्रो अग्रज दाई हुनुहुन्छ, श्रीकृष्ण लुइटेल दाई, उहाँले पनि हाम्रो लाज शरणमको जुन प्रचार प्रसारको अभियान।
अब जम्मै जम्मै यो दुई भाइले बोलिसक्छन्, म चाहिँ के भन्नु के? है है, फोटो खिच्ने। एकछिन हौ, म बोल्छु। बल्ल बल्ल सम्झिँदैछु है। जहाँ पनि जान्छौँ कि एउटा उठ्छ, फिल्मको भन्छ, अर्को भन्छ, के भन्छ, म चाहिँ के भन्नु के? तपाईँले थाहा पाइसक्नु नै भएको छ, फिल्म लाज शरणम आइ नै सक्यो, डोल्पामा खिच्या भनेको छ, उताको यो कर्णालीको कथा पूर्वको केटाहरूले भने, दुईजनाले भनि नै सक्यो। अब के भन्ने भन्ने कुरो केही छैन। सबैभन्दा पहिले त हामीलाई यो है, यो है, मन जित्यो है, मन जित्यो। यो धराने ठिटीहरूले मन जित्यो है लु। बिचको रमाइलो पो छ त हौ। धन्यवाद। यो कसलाई दिने हो?
मलाई लाग्दैछ हल्ला आउँदैछ ठुलो हो। खोइ हल्ला, हल्ला आउँदैछ। हामीलाई लाज शरणमको अरे बाँके बर्दिया, दिल चुरा के बैर्यौँ, ये क्या कर दिया। यसो गरौँ, यहाँ प्रोग्रामहरू धेरै छन्, होइन? एउटा गीत गाउँ है, भटभटे गाउँ, भटभटे न्युज। अनि भटभटेमा चाहिँ यसो भन्नुपर्छ हामी, हुन्छ भन नाइ नभन बिन्ती करणम, ए बा हेर्न जाउँला शरण भन्ने। है दाजु, ताली बजायो भने अनुहार कहिले चाउरी पर्दैन, मलाई हेर्नु। कराउनु पनि पर्यो, ताली पनि बजाउनु पर्यो, मुटु स्वस्थ हुन्छ। चियामा चोबेर कोकिस खाएको छ, यस्तो हुन्छ। सबैले गाउँ। तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मरिदिन्छु। भेडा बाख्रा चराउने नि मै हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुड पुराण लगाउने नि मै हो। हुन्छ भन बिन्ती नमस्ते। ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे। म एक भन्छु, तपाईँहरूले दुई भन्नुपर्छ। हल्ला ल। रेडी, रेडी, चेली। एक, तीन, 5, 12। मलाई हेर। मखमली फुल फुल्यो बेली चमेली, सँगै नि मिली बस्ने हामी नेपाली। हो कि होइन? अब अलिकति चेलीबेटीलाई गाली गरेको छ, केटाहरू खुसी हुनुहुन्छ, मलाई थाहा छ। गरौँ, गरौँ, गरौँ। आफ्नै चेली बेटी हुँदा नाइटो देखाउँछन्, नभन्नु है मर्छु भन्दा उल्टै जिस्क्याउँछन्। जोबनी र फरिया त बिर्से, अर्काकै लुगा लगाउँछन्। कपाल गेडी पुटुकै त बिर्से, अर्काकै गीत गाउँछन्। काँटा लगा, भन्छन् बा, काँटा लगा, बिग्रे है, काँटा लगा, भन्छन् बा, काँटा लगा। तिनका बाबुआमाले तिनलाई भन्छन् कि क्या हो, छोरी, छोटा छोटा लुगा लगा। हे भगवान बुद्धि देऊ परिवार की जय। सोबियु, जसले हामीलाई यो मञ्च दिनुभयो, हामीले लाज शरमको बारे केही बोल्ने मौका। हाम्रो बाबुलाई सम्झाइदिनु, म हुँ सलमान खान। तेरो बाउ। तेरो बाउ भन्नाले मेरो बाउ। रेडी? One, two, three, four. तेरो बाउ तोते, तेरी आमा तोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोती। ले जा। सबैजनाले। तेरो बाउ तोते, तेरी आमा तोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोती। तेरो झड्केलो दाजु च्यातिएको धोती, तेरी बतासे बहिनी लसुनकै पोती। तेरो बाउ तोते, तेरी आमा तोती, तेरी बहिनी ठ्याक्कै। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हामी सबैले लाज शरम हेर्नुपर्छ कि पर्दैन? ल, भोलि हेरौँ, पोस्ट आउँछ कसको।
हामी विद्यार्थी नेताहरूले, विद्यार्थी सङ्गठनले आवाज बुलन्द गर्नुपर्छ कि न कि अरूको विरोध गर्ने भन्दा पनि आफूले के गर्ने भन्ने अगाडि रूपमा लिएर त्यो सोचलाई अगाडि बढाएर आफू लाग्नु जरुरी छ। र अर्को कुरा के हो भने यहाँनिर चाहिँ नि यताउता भन्ने धेरै कुराहरू आयो, होइन? सोबियोले चाहिँ यो तपाईँको गेट चाहिँ बाट धेरै चाहिँ नि बाइक चोरी भयो, कोहीले साइकल चोरी भयो, कोहीले के चोरी भयो, कोहीले चाहिँ नि क्लास कक्षा कोठाको चाहिँ नि तपाईँको सिसी क्यामेरा प्रोजेक्टरहरू चोरी भएको चाहिँ छ। त्यसलाई रोक्नका निम्ति सोबियोबाटै पहल गरिएको यो डिजिटल सहित गार्ड राख्ने चाहिँ गेट बनाउनु गलत थियो? गलत थियो भने गलत भन्नुहोस्। र अर्को कुरो, यो भवन बनिसके पछाडि रङरोगन गरिएको थिएन। त्यो स्थापना कालदेखि नगरेको रङरोगन पुरै चाहिँ मेटिसकेको थियो। यसलाई रङरोगन गर्नुपर्छ भनेर हामीले चाहिँ नि प्रस्ताव पेश गरिरहँदाखेरि र समाजवादी विद्यार्थी युनियनले हिजो यो मुद्दा उठाएर क्याम्पसलाई माग गर्दै गर्दाखेरि यो गलत थियो भने गलत भन्नुहोस् साथी हो। र अर्को कुरा आयो छात्रवृत्तिको विषय। छात्रवृत्तिको विषय बीएलाई 20% दिँदै गरेको छौँ। 20% विद्यार्थीहरूलाई छात्रवृत्ति बाँडिँदैछ। त्यो विषय भनेको चाहिँ, र बाँकी बीबीएस र बीएडलाई चाहिँ 10%को दरले दिइरहेको अवस्था छ। तर हामी काहीकन सोबियोमा पनि कति सोबियो चाहिँ सभापतिज्यूहरूले त्यसको पहल गरिराख्नु भएको छ र समाजवादी विद्यार्थी युनियनले यो मुद्दालाई पहिलादेखि नै बराबरी बनाउनुपर्छ, समावेशी बनाउनुपर्छ भनेर हामीले क्याम्पससँग समाजवादी विद्यार्थी युनियनले तीन चारचोटि चाहिँ सहमति गरिएको छ। त्यो